नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म प्रसारण हुने यस कार्यक्रममा समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ छ डेंगु। पछिल्लो समयमा डेंगु निकै फैलिएको छ, धेरैवटा जिल्ला प्रभावित भएका छन् र धेरै मानिसहरू यसबाट प्रभावित भएका छन्। बिरामीहरू बढ्ने क्रम निकै छ। सरकारबाट केही भएन भन्ने गुनासाहरू पनि आइरहेका छन्। चेतना पनि बढेको छ, तर पनि यसको परिणाम देख्न सकिएको छैन। डेंगु के हो त खासमा, यो कसरी सर्छ, वास्तवमा यसका लागि अपनाउनु पर्ने नियमहरू या सावधानीहरू के के हुन्? सरकारले गर्दा केही हुने हो कि अथवा आम मानिसहरूले नै आफैले केही गर्नुपर्ने हो अथवा आफै एक्सनमा जानुपर्ने हो आदि विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर विवेक कुमार लाल। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब यो अहिले निकै एक किसिमको मनोविज्ञान अलिक त्रसित जस्तो देखिन्छ डेंगु।
हजुर
अहिले त मच्छर देख्दा, लामखुट्टे देख्दाखेरि पनि एक किसिमको मनोवैज्ञानिक त्रास बढेको देखिन्छ, लामखुट्टे आयो भन्ने किसिमको हामी अहिले जताततै आवाज सुनिन्छ।
हजुर हजुर
यो खासमा के हो, लामखुट्टेसँग डराउनु पर्ने हो कि? हुन त अब लामखुट्टेलाई टोक्न नदिनु त एउटा सामान्य प्रक्रिया नै भयो होइन, तर अहिले जसरी आइरहेको छ नि, यो एकदमै मनोवैज्ञानिक रूपमा त्रसित हुनुपर्ने अवस्था हो कि होइन, के हो खासमा, यो स्पष्ट पारिदिनुहोस् त।
हजुर। हस्, धन्यवाद। डेंगु रोग भनेको एउटा डेंगु भाइरस हुन्छ, त्यो भाइरसबाट हुने रोग हो र यो भाइरस स्वतः मानिसलाई चाहिँ सर्दैन। यो एउटा चाहिँ एडिस जातको लामखुट्टे हुन्छ, जुन हामी हाम्रो वरिपरि हेर्न सक्छौँ, सेतो कालो धर्का भएको, जिउमा र खुट्टाहरूमा सेतो कालो धर्का भएको लामखुट्टे हुन्छ। त्यो लामखुट्टेले एउटा डेंगु ज्वरोबाट संक्रमित व्यक्तिलाई टोक्यो भने त्यो डेंगुको भाइरस लामखुट्टेको शरीरमा प्रवेश गर्छ र केही दिनभित्र लामखुट्टे आफै संक्रमित हुन्छ र उसले टोक्ने जतिजना मानिस छन् सबैजनामा यो भाइरस सार्छ र भाइरस सार्दाखेरि चाहिँ डेंगु ज्वरो हुने हो। तर के छ भने सबैलाई चाहिँ डेंगु ज्वरो हुँदैन। एउटा डेंगु भाइरसबाट संक्रमित लामखुट्टेले 100 जनालाई टोक्यो भने अनुसन्धानले के भन्छ भने 75 देखि 90 जना मान्छेमा कुनै लक्षण देखिँदैन, 10 जना जति
लक्षण नदेखिने हो कि त्यो रोग नै नलाग्ने हो?
हजुर रोग नलाग्ने, जसलाई हामी डेंगु रोग भनेर पहिचान गर्छौँ त्यो लाग्दैन, त्यो 10 जना जतिमा मात्रै आउने।
ए ए
र मैले अघि जुन अनुरोध गरेँ यो एउटा भाइरसबाट हुने रोग हो, त्यही भएर यो अन्य भाइरल ज्वरो जुन हुन्छ त्यसैको लक्षण यसमा पनि देखिन्छ, जुन चाहिँ उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउहातहरू दुख्ने। र यो रोगको चाहिँ एउटा विशेषता भनेको अन्यभन्दा दुखाइ बढी हुन्छ, मांसपेशी जोर्नीहरूमा, आँखाको गेडीहरू दुखाइ हुन्छ।
ए
र जुन मैले भने 100 जनामा 10 जना मात्रै लक्षण रोग देखिने, त्यसमा पनि 5-6 जनामा त यी साधारण लक्षण मात्रै देखिन्छन्। केही व्यक्तिहरूमा अलि जटिलताका लक्षणहरू देखिन सक्छन्, जस्तै तारन्तार बान्ता हुने, बेसरी पेट दुख्ने, बेहोसी हुने र कहिलेकाहीँ चाहिँ रक्तस्रावहरू पनि शरीरबाट हुन सक्छन्। त्यो भनेको एकदम कममा हुन्छ र त्यस्ता व्यक्तिहरूको पनि उपचार समयमा भयो भने मृत्युदर भनेको 1% भन्दा कम हुन्छ। त्यो भएर यो रोगको सङ्क्रमणको हिसाबले हेर्नुहुन्छ भने चाहिँ यो एकदमै छिटो सङ्क्रमण हुने रोग हो।
ए
अहिले यतिसम्म भइसक्यो कि विश्व स्वास्थ्य सङ्गठनले यसलाई 10वटा प्रमुख जनस्वास्थ्यको खतरामध्ये एउटा गन्छ।
ए प्रमुख 10 खतरामध्ये डेंगु एक हो।
भनेपछि एउटा डेंगु हो। यसको कारण पनि छ। अहिले विश्वव्यापी रूपमा वार्षिक रूपमा WHO को अनुमान अनुसार 39 करोड व्यक्तिहरू सङ्क्रमित हुन्छन्, होइन? अब हामी चाहिँ अहिले कुरा गर्दैछौँ नेपालमा मात्रै भएको हो कि, अहिले कुरा गर्छौँ भने हाम्रो छिमेकी मुलुकहरूमा हामीभन्दा धेरै बढी अहिले सङ्क्रमण छ।
ए
भुटान जस्तो मुलुकमा त्यहाँ 20वटा मध्ये 18वटा जिल्लामा सङ्क्रमण थियो एक हप्ता अगाडिसम्म, 8,000भन्दा बढी सङ्क्रमित थिए। बङ्गलादेशमा 50,000भन्दा बढी छन्, थाइल्यान्डमा 50,000भन्दा बढी, क्याम्बोडिया भियतनामहरूमा त 1 लाखभन्दा बढी छ, क्याम्बोडियाहरूमा पनि त्यस्तै छ। अहिले चाहिँ यो युरोप अमेरिकासम्म पनि सङ्क्रमण पुगिसक्यो। ब्राजिल जस्तो मुलुकमा एकै वर्षमा 14 लाखभन्दा बढी सङ्क्रमणको अवस्था छ। मैले यो के भन्न खोजेँ भने यो हाम्रो मात्रै समस्या होइन, अहिले विश्वव्यापी छ र यो सङ्क्रमण पनि, यो रोगको पनि प्रकृति यस्तो छ कि तुरुन्तै सर्छ। तर यसको एउटा सकारात्मक पक्ष यदि रोगको कुनै भन्न मिल्छ भने के हो भने यो चाहिँ यसले गम्भीरता गराउँदैन।
ए
अधिकांश व्यक्तिहरूमा जसमा यो रोगको जो मैले अघि जुन भने लक्षणहरू त्यो देखिँदाखेरि हामीले विशेष केही गर्नु पर्दैन, केही सावधानीहरू अपनायौँ भने चाहिँ आफसे आफ 5 देखि 7 दिनमा निको भएर जान्छ। त्यो भनेको
ज्यानमै खतरा पुर्याउने रोग हो कि होइन यो?
यसले सितिमिति ज्यानमा खतरा पुर्याउँदैन, एकदम नगण्य मान्छेहरूमा चाहिँ यसले चाहिँ जटिलता देखाउँछ र यदा कदा मृत्यु पनि हुन सक्छ। तर त्यो हुने हजुर मृत्युको हामी भन्दैछौँ भन्ने छ, तर ती व्यक्तिहरूमा पनि जतिसम्म हामीलाई तथ्याङ्क प्राप्त छ हेर्दाखेरि कुनै व्यक्तिमा चाहिँ अन्य पनि सँगसँगै सङ्क्रमण भएको देखिन्छ, कुनै व्यक्तिहरू चाहिँ पहिल्यैदेखि कुनै रोगबाट ग्रसित, यसले जटिलता पनि जुन गराउने पनि केही विशेष अवस्था छन्, जस्तै गर्भवती महिलाहरूलाई अथवा अलि ज्येष्ठ नागरिकहरूलाई र अन्य कुनै पनि रोगसँग लड्ने क्षमता कम भएका जुन व्यक्तिहरू हुनुहुन्छ, कति रोगहरू हुन्छ जस्तै एचआइभीको सङ्क्रमण होला, कसैको चाहिँ हामीले अङ्ग प्रत्यारोपणहरू भएको हुन्छ, त्यस्तो अवस्थाहरूमा चाहिँ यसले जटिलता कहिलेकाहीँ देखाउन सक्छ।
जस्तो नेपालमा 6 जनाको मृत्यु भयो भनिँदैछ। जस्तो डाक्टर साहबले अघि जानकारी गराउनु भयो नि, जस्तो 100 जनालाई सङ्क्रमित लामखुट्टेले टोक्यो भने पनि 70, 75, 80 जनालाई चाहिँ लक्षण देखिँदैन या रोगले नै छुँदैन।
देखि 90 छुँदैन। हजुर
अब केहीलाई लागिहाले पनि त्यो केही समयपछि निको भएर जान्छ, केहीको निधन पनि हुनसक्छ भन्ने यी फरक फरक जुन चरणहरू छन् नि अथवा सन्दर्भहरू छन् नि, यो के जस्तो रोग प्रतिरोधात्मक क्षमता बढी भएको स्वस्थ व्यक्तिलाई यो रोग लाग्यो भने शरीरले लड्न सक्ने हो कि अथवा अलिक कमजोरलाई चाहिँ यसले बढी सङ्क्रमित गरेर मृत्युको मुखसम्म पुर्याउने हो कि के हो खासमा?
हजुर हजुर हजुर। यसको चाहिँ साधारण व्यक्तिहरूमा हामी तपाईँ जसको चाहिँ अन्य कुनै हामी रोगबाट ग्रसित छैनौँ र त्यसको लागि कुनै विशेष स्वास्थ्यको आवश्यकता छैन, सामान्य व्यक्तिहरूमध्ये नै जुन अघि मैले तथ्याङ्क प्रस्तुत गरेँ सामान्य अवस्थामै चाहिँ धेरै कमलाई यसको जुन 100 जनालाई टोक्यो भने जुन मैले भने कि 75 देखि 90 जनामा केही हुँदैन, 10 जनामा चाहिँ यसले चाहिँ डेंगु ज्वरो गराउँछ। ती व्यक्तिहरू चाहिँ सामान्य अन्य कुनै रोगबाट ग्रसित नभएको, कुनै त्यस्तो विशेष अवस्था नभएको व्यक्तिहरूमा नै मैले अहिले भने र जुन मैले अघि भने केही उमेर र अवस्थाको उहाँहरू अलिकति अरूभन्दा सतर्क हुनुपर्छ र त्यस्तै व्यक्तिमा पनि गम्भीर लक्षण देखियो भने पनि उहाँहरूलाई समयमा उपचार गर्दा चाहिँ मृत्युदर 1% भन्दा कम छ गम्भीर देखिएको व्यक्तिहरूमा पनि। यसैले पनि हामी बुझ्न सक्छौँ कि यसको चाहिँ जस्तै अब विश्वव्यापी मैले 39 करोडको कुरा गर्दैछु सङ्क्रमण भने मृत्यु हुने चाहिँ विश्वव्यापी रूपमा 20,000को हाराहारीमा हुन्छ। भनेपछि अन्य रोगहरूकोमा सङ्क्रमणको दर र त्यसबाट हुने मृत्युको तुलना गऱ्यौँ भने यसमा चाहिँ नगण्य नै हुन्छ। त्यही भएर म अनुरोध गर्न चाहन्छु कि हो हामी सतर्क हुनुपर्ने, सजग हुनुपर्ने रोग त हो, तर त्रसित हुनुपर्ने चाहिँ अवस्था होइन। र यसको उपचार पनि धेरैजसो जुन मैले भने सामान्य रूपले हामी कहाँ यो ज्वरो देखियो भने हामीले आराम गर्ने 5 देखि 7 दिनसम्म, त्यो बेलासम्म चाहिँ हामीलाई लामखुट्टेले टोक्यो भने अरूलाई पनि सर्न सक्ने अवस्था हुन्छ। त्यसको लागि पनि घरैमा झोलभित्र बसेर आराम गर्ने हामी सल्लाह दिन्छौँ। प्रशस्त झोलिलो खानेकुराहरू खाने, जिउ हात दुखेको र ज्वरो कम गर्नका लागि सिटामोल मात्रै प्रयोग गर्ने, अन्य कुनै समस्या देखियो अथवा अन्य कुनै औषधि प्रयोग गर्नुभन्दा अगावै अनिवार्य रूपमा चिकित्सकको सल्लाह मात्रै लिने। नत्र भए के देखिन्छ भने धेरैजसो चाहिँ औषधिहरूको अनावश्यक प्रयोगले उल्टो जटिलता निम्त्याउने र कहिलेकाहीँ चाहिँ त्यसमा अरू चाहिँ समस्याहरू हुन सक्छ। त्यही भएर हामीले बिना चिकित्सकको सल्लाह चाहिँ प्यारासिटामोल बाहेक अन्य कुनै औषधि प्रयोग गर्न हामी सुझाव दिँदैनौँ र आवश्यक पनि पर्दैन धेरैजसोकोमा। र यसको लागि अर्को एउटा कुरा चाहिँ के छ भने अस्पतालमा भएर बसेर भर्ना भएर चाहिँ उपचार गर्नुपर्ने पनि एकदमै कम व्यक्तिहरूमा हुन्छ। धेरैजसो व्यक्ति छैन भने सामान्यतया घरमै बसेर चाहिँ आफै निको भएर जाने हुन्छ।
यदि जटिल अवस्था छैन भने।
यो
जस्तो डाक्टर साहबले बताउनु भएको लक्षण र औषधिको प्रकृति या प्रवृत्ति हेर्ने हो भने भाइरल ज्वरो जस्तै जस्तै देखिन आउँछ, यो भाइरल ज्वरो नै हो कि केही फरक छ यो?
भाइरल ज्वरो नै हो। भाइरस यो पनि डेंगी भाइरस भन्नेले गराउने हो। विभिन्न भाइरसले गराउने रोगहरूको अरू प्रकृति फरक होला नि, तर जुन मैले जुन ज्वरो आउने, जिउ हात दुख्ने जुन भने यो अन्य भाइरल ज्वरोमा पनि हुने चाहिँ आम लक्षणहरू नै हुन्।
जस्तो यसअघि पनि यदाकदा मानिसहरूलाई भाइरल ज्वरो भइरहेको हुन्छ नि, यो ठ्याक्कै त्यही नै हो कि अथवा भाइरल त भाइरल तर त्योभन्दा केही फरक हो यो?
हजुर, भइरहेको हुन्छ। अन्य भाइरल ज्वरोभन्दा यो अलिकति फरक हुने भयो, किनभने भाइरस पनि विभिन्न प्रकारका हुन्छन् र तिनले गराउने रोग फरक हुन्छ। तर लक्षणहरू चाहिँ अघि भनेका चाहिँ सामान्य नै हुन्। र अहिले पनि कुरा गर्नुहुन्छ भने जतिजना अहिले ज्वरो आइरहेको छ सबैलाई डर लाग्छ मलाई डेंगु नै लागेको छ कि छैन भनेर, किनभने लक्षणहरू उस्तै हुन्छन्। त्यही भएर चाहिँ अहिलेको अवस्थामा पनि जति ज्वरो भएर अहिले अस्पतालहरूमा हामी गएका देख्छौँ सबैजनामा चाहिँ डेंगु हुन्छ भन्ने छैन। अहिले टाइफाइडको समय पनि हो, मौसमी रुगाखोकी अथवा इन्फ्लुएन्जाको समय पनि हो, भाइरल ज्वरोको पनि हो, त्यस्तै स्क्रब टाइफस अन्य चाहिँ ज्वरो गराउने रोगहरूको पनि समय हो। बर्सातको समयमा अन्य समयभन्दा तुलनात्मक रूपमा बढी नै यी रोगहरू चाहिँ देखिन्छन्,
जस्तो डाक्टर साहबले अघि भन्नुभयो नि, यो विश्वव्यापी रूपमै अहिले चाहिँ सङ्क्रमण भइरहेको छ, विभिन्न देशहरूमा धेरैभन्दा धेरै मानिसहरू प्रभावित भइरहेका छन्।
बढ्दो छ।
यसको कारण के हो? यो अहिले यो यसरी पुरै फैलिएको छ नि, कारण के हुन सक्छ यसका पछाडि?
हजुर हजुर, यसको लागि अलिकति म रोगको कुरामा गर्छु। यो लामखुट्टेबाट सर्ने रोग हो, हामी सबैलाई जानकारी छ। तर लामखुट्टेबाट सर्ने अन्य थुप्रै रोगहरू छन्। नेपालमै पनि 3-4वटा रोगहरू छन् जुन चाहिँ पहिला हाम्रो लागि ठुलो समस्या थियो, त्यसबाट चाहिँ मृत्युको दर पनि बढी थियो। उदाहरणको लागि जापानिज इन्सेफ्लाइटिस, हात्तीपाइले रोग भयो, त्यसपछि औलो अर्थात् मलेरिया, यी रोगहरू पनि लामखुट्टेबाटै सर्छन्। तर यिनीहरूको विरुद्ध केही न केही प्रभावकारी उपायहरू छन्। उदाहरणको लागि जापानिज इन्सेफ्लाइटिस विरुद्ध नेपाल सरकारले निःशुल्क रूपमा खोप उपलब्ध गराउँछ। अहिले जापानिज इन्सेफ्लाइटिसको सङ्क्रमण र मृत्यु दर हेर्नुहुन्छ भने नगण्यमा झरेको छ। हात्तीपाइले रोगको कुनै बेलामा 2 करोडभन्दा बढी व्यक्तिहरू जोखिममा थिए नेपालमा मात्रै, 63 जिल्लामा यसको प्रभाव थियो। अहिले आम औषधि सेवन अभियान सञ्चालन गरेपछि यसको प्रभाव र 15 जिल्लामा खुम्चिएको छ। यसको जोखिमको जनसङ्ख्या पनि केही लाखमा झरेका छन्। त्यस्तै अहिले औलोको सङ्क्रमण कुनै बेलामा हजारौँको सङ्ख्यामा हुन्थ्यो, मृत्यु पनि हुन्थ्यो मान्छेहरूको भने अहिले आएर यो 500 भन्दा कममा झरिसकेको छ यसको सङ्क्रमण, नेपालभित्रै हुने सङ्क्रमण। यसको विरुद्ध प्रभावकारी औषधि उपलब्ध छ। तर यही समयमा कुरा गर्दा गर्दै अर्को एउटा लामखुट्टेबाट सर्ने रोग छ जुन डेंगी। यो डेंगीलाई चाहिँ किन नियन्त्रण गर्न सकिएन नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा भन्दा यो विरुद्ध हालसम्म प्रभावकारी कुनै औषधि र कुनै खोप उपलब्ध छैन, यसको
यसैको लागि विशेष भन्ने उपचार छैन।
छैन। अहिले पनि उपचार चाहिँ लक्षणका आधारमा गरिन्छ, अहिले चिकित्सकीय उपचार पनि। र यसको अहिलेसम्म विश्वव्यापी रूपमा एउटै प्रभावकारी उपाय छ, त्यो भनेको यो रोग सार्ने लामखुट्टेको नियन्त्रण। लामखुट्टे जहाँ यसले फुल पार्छ, जहाँ यसको लार्भा प्युपा हुँदै वयस्कको रूपमा वृद्धि विकास हुन्छ, त्यो ठाउँहरूलाई हामीले नियमित रूपमा सफाइ गर्ने, त्यो वातावरणलाई नष्ट गर्ने, त्यो मात्रै एकमात्र प्रभावकारी उपाय हो।
यसमा म अहिले फेरि आउँछु।
हजुर
एउटा प्रसङ्ग यहाँ जोड्न मन लाग्यो। जस्तो अहिले संसदमा सांसदहरूले सङ्कटको घोषणा गरेर चाहिँ यसलाई चाहिँ नियन्त्रणमा सरकार चाहिँ एकदमै लाग्नुपर्छ भन्ने आवाज संसदमा समेत उठ्यो, सांसदहरूले आवाज उठाउनु भएको छ।
हजुर,
यो त्यसरी नै सङ्कटको चाहिँ घोषणा गरेर यसको उपचार विधि भनौँ या नियन्त्रण प्रक्रियालाई पुरै राज्य नै लागेर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था हो कि होइन?
त्यसको अलिकति म पृष्ठभूमि भन्छु। जस्तै विश्वव्यापी अन्य मुलुकहरूको पनि उदाहरण छन्। जस्तै अहिले थाइल्यान्डमा 50,000 भन्दा बढी सङ्ख्या छ, ब्याङ्ककमा मात्रै 5,000को भन्दा बढीको चाहिँ सङ्क्रमणको खबर आइरहेको छ। फिलिपिन्समा 1,50,000को हाराहारीमा सङ्क्रमण, 600 जनाको मृत्युको अवस्था छ। उहाँहरूले जस्तै फिलिपिन्सले चाहिँ एउटा जनस्वास्थ्यको आकस्मिक अवस्था पनि घोषणा गर्यो, त्यस्तै थाइल्यान्डले पनि गर्यो। तर हामी कहाँ अहिले गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा के अनुरोध गर्छु भने हामीले यसको एकमात्र जुन नियन्त्रणको उपाय छ लामखुट्टे नियन्त्रण, जुन कुनै एक ठाउँ विशेषमा बस्दैन, बाटोमा बस्दैन, धेरैजसो हामी कहाँ हुने जुन अहिले हामी कहाँ पानीको अभाव छ, हामी पानी सङ्कलन गरेर प्रयोग गर्न बाध्य छौँ। चाहे त्यो छतमा राखेको हाम्रो ट्याङ्कीहरू हुन्, सबैको जुन घर घरमाथि छ, ड्रम बाटा बाल्टिनमा पानी हामी जम्मा गर्छौँ। हामीले फुलहरू राखेका हुन्छौँ गमलामा, त्यो गमलामा र गमलाको मुनिको प्लेटहरूमा पानी जमेको हुन्छ। हामीले प्रयोग गरेर मिल्काएका कप, बोतल र अन्य जुन छ सामग्रीहरू जुन उचित रूपमा व्यवस्थापन हुँदैन, त्यो ठाउँमा जमेको 5 ml मात्रै पानी भयो भने पनि यी सफा पानीका स्रोतहरूमा यसले फुल पार्छ। यो हाम्रो घर घर पछि नै छ, होइन? यसका लागि गर्नुपर्ने जुन अभियान छ, मैले भने कि यसमा चाहिँ सबभन्दा बढी भूमिका भनेको स्थानीय स्तरमा समुदायहरूको र हामी सबै चाहिँ व्यक्ति विशेषको छ। किनभने हाम्रो घरकोमा कहाँ कहाँ यो रोग फैलिने लामखुट्टे छ, कसरी त्यसलाई नष्ट गर्ने, त्यसको वातावरण बन्न नदिनेमा सूचना सचेतना चाहिँ सबैले दिन सक्छन्, सबै तहको सरकार, सबै निकायले त्यो एउटा अभियानको रूपमा पनि घर घरै आएर सबैलाई जानकारी गराउन सक्छन्। तर नियमित रूपमा मेरो घरको छतमा भएको गमलाको पानी फेर्नलाई अथवा मैले सङ्कलन भण्डारण गरिरहेको पानीको भाँडाहरू छोपेर राख्नको लागि चाहिँ अब यो लगाउनु पर्ने आवश्यकता अझै भइसकेको छ कि हाम्रो अझै यो सक्रियता मलाई लाग्छ समुदायको स्तरमा चाहिँ गर्नुपर्ने काम थुप्रै छन्। अहिले यसको सकारात्मक पक्ष पनि के छ भने अहिले उच्च स्तरसम्म यो रोगको बारेमा अहिले सचेतना भएको छ, प्रत्येक सञ्चार माध्यमबाट यस सम्बन्धी सूचनाहरू पनि प्रसारण भएको छ। अहिले मलाई लाग्छ आम जनतामा यो रोगको बारेमा कसरी फैलिन्छ भन्ने चाहिँ राम्रै चेतना छ। तर हामी सबैले चाहिँ हाम्रो घर, हाम्रो वरिपरिको वातावरण सरसफाइ गर्नुपर्छ र एकपटक होइन, यो अहिले पानी परिरहेको छ, यो नियमित रूपमा गर्नुपर्छ भन्नेमा जुन स्तरको सक्रियता हुनुपर्ने हो त्यो अझै बढाउन सक्ने थुप्रै सम्भावना छ।
ए, चेतना चाहिँ भयो, त्यो चेतना एक्सनको रूपमा रूपान्तरण भएन।
अझै पनि गएको चाहिँ भएको देखिएको छैन। किनभने यो जुन यो वर्षको सङ्क्रमण छ, सुरुवात हुँदा सुनसरीबाट सुरु भएको थियो, धरान उपमहानगरपालिका धेरै प्रभावित थियो, त्यहाँ पनि अभियानको रूपमा सुरुमा सञ्चालन भयो। त्यसपछि अन्य ठाउँहरूमा पनि देख्दाखेरि पनि त्यहाँ पनि हामीले देखेका छौँ, अनुभव पनि छ के भने अभियानैहरू पनि चलाइन्छ, सबैलाई चेतना पनि हुन्छ, घर घरै पुगेर चाहिँ सबैलाई कहाँ यो यसको रोगको लामखुट्टेको फुल र लार्भा हुन्छ, कस्तो वातावरणमा हुन्छ, त्यो नष्ट पनि गर्न भनेर सम्झाइन्छ, बुझाइन्छ। तर पछि गएर हेर्दा अझसम्म पनि त्यो अवस्थाहरू विद्यमान रहेको पाइन्छ। त्यहाँ जाँदा अझै पनि भनेपछि हामीमा सबैभन्दा चुनौती भनेको व्यवहार परिवर्तनको पाटो हो।
ए मानिसहरू सचेत भएर त्यो सचेततालाई चाहिँ एउटा एक्सनमा रूपान्तरण गर्यो भने यो डाक्टरको भर पर्नुपर्ने या अस्पताल जानुपर्ने या सरकारले केही गरेन एक्सन लिएन भन्नुपर्ने रोग होइन यो।
बिल्कुलै छैन, बिल्कुलै होइन। यो रोगको मैले अघिदेखि अनुरोध गर्न खोजेको कुरा यो एउटा रोगको विशेषता यो हो कि यो नियन्त्रण हाम्रो व्यक्ति विशेष र हाम्रो समुदायमा छ र व्यक्ति विशेषमा मात्रै पनि छैन, किनभने तपाईँले आफ्नो घर सफा गर्नुभयो, पानी जम्ने वातावरण दिनु भएन जसमा लामखुट्टे पर्दैन, तर हाम्रो छरछिमेकमा यदि सबैले त्यो गरेनन् भने यो लामखुट्टे त 1 देखि 1.5 किलोमिटर टाढासम्म उडेर जान सक्छ,
एउटा घरले गरेर भएन उसो भए।
भएन। भनेपछि हामी सबै टोल समुदाय नै यसमा सक्रियतापूर्वक लाग्नु पर्यो अनि बल्ल यो नियन्त्रण हुनसक्छ। र यो आजको कुरो होइन, नेपालमा पनि देखिन थालेको 15 वर्ष भयो। जुन जुन ठाउँहरूमा स्थानीय तहहरूकै सबै सरकारवालाको अगुवाईमा यो भएको छ त्यहाँ नियन्त्रण भएको हामीसँग यथेष्ट अनुभवहरू पनि छन् र विश्वव्यापी रूपमै पनि त्यसको एउटै मात्रै माध्यम छ। र त्यो गर्नको लागि यदि हाम्रो सक्रियता नबढ्ने हो, रोगको झन्झन चाहिँ प्रकोप ठुलो मात्रामा देखिँदै जाने हो भने यदि त्यो अनुसारले हाम्रो नीति निर्माताहरूले यदि त्यो हिसाबले सोच्नुहुन्छ र त्यो आवश्यक पर्यो भने त्यो चाहिँ त्यसपछिको कुरा होला। तर म अहिले के अनुरोध गर्न चाहन्छु भने हामीले गर्न सक्ने आधारभूत काममै हामीले चाहिँ जोड दिनुपर्ने थुप्रै काम बाँकी नै छन्। त्यसमा हामी व्यक्ति, हामी बस्ने टोल, हाम्रो स्थानीय तहका सबै हामी सरकारवाला, विद्यालय, अन्य सबै सङ्घ संस्था सबै मिलेर गऱ्यौँ भने नियन्त्रण नहुने कुरै छैन।
उसो भए ल डाक्टर साहबले बताउनु भए अनुसार आम मानिसहरूले सामान्य विधि अपनाएर या सामान्य सचेतता अपनाउने हो भने यो नियन्त्रण हुनसक्छ भनेको लामखुट्टे नियन्त्रण गर्नुपर्ने अवस्थै रहेछ होइन।
एकदम एकदम एकदम
हरेक मानिसले लामखुट्टे नियन्त्रणका लागि केही न केही त गरिरहेको हुन्छ वर्षभरि नै होइन, विशेष गरेर यो सिजनमा त ठिक छ, त्यो एउटा पाटो भयो।
हजुर हजुर
उसो भए सरकारले चाहिँ केही गर्नु पर्दैन, राज्यले केही गर्नु पर्दैन। जस्तो अब महाशाखा नै रोग नियन्त्रण महाशाखा छ, यो महाशाखाले चाहिँ केही गर्नु पर्दैन।
पक्कै पर्छ। हजुर हजुर पक्कै पर्छ, एकदम हजुर एकदम पक्कै पर्छ।
तपाईँ यही महाशाखाको प्रमुख हुनुहुन्छ, के भएको छ काम चाहिँ उसो भए?
हो, म भन्दैछु कि यो हामी कहाँ नेपालमा रोग देखिएको भनेको सन् 2004मा पहिलो पटक थियो एकजना विदेशी पर्यटकमा चितवनमा। त्यसपछि 2006देखि क्रमशः बढ्दै गएर अहिले 256वटा, माफ गर्नु 56वटा जिल्लामा हामीले यसको चाहिँ सङ्क्रमण देखिसकेका छौँ। यसको अरू पाटो त छँदैछन् विस्तारका। अहिले भइरहेको भनेको हामीले यो रोगको कसरी फैलिन्छ भन्ने कुराको एउटा जानकारी दिनु र यो नियन्त्रणका लागि प्राविधिक रूपमा हामीले चाहिँ अहिलेको अवस्थामा भन्यो भने प्रदेश, जिल्ला र स्थानीय तहहरूमा चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरू बोलाएर उहाँहरूलाई यो रोगको पुरै चाहिँ सबै कुराहरूको बारेमा जानकारी दिएर नियन्त्रण प्रभावकारी रूपमा कसरी गर्न सकिन्छ, विश्वव्यापी रूपमा नवीनतम अभ्यासहरू के छन्, त्यो सबैको बारेमा हामीले जानकारी दिने काम चाहिँ अहिले हाम्रो जुन सङ्घीय संरचना अनुसारको जुन हामीलाई दिएको जिम्मेवारी छ त्यसमा त्यो कुरामा हामी बढी केन्द्रित छौँ। र कुनै ठाउँमा प्रकोपहरू देखिएको अवस्थामा हामीले चाहिँ द्रुत प्रतिकार्य टोलीहरू पनि केन्द्रीय स्तरबाट, प्रदेश स्तरबाट, स्थानीय स्तरमा पनि चाहिँ पठाइरहेको अवस्था छ अहिले।
प्रधानमन्त्रीसँग छलफल पनि भयो क्यारे यो विषयमा, मेयरहरूसहित, उपत्यकाका मेयरहरूसहित के भयो, के कसरी एक्सनमा जान्छ?
हजुर, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हजुर
त अब यो सामान्य विषय भए पनि एक्सनमा जानुपर्ने आवश्यकता त छ, चाहे सामुदायिक स्तरबाट होस् या राज्य स्तरबाट होस्।
हजुर हजुर हजुर
के भयो छलफलमा, के हुन्छ अब?
यसको यो पटक पटक यस सम्बन्धी हामीले चाहिँ सरकारवालाहरूसँग छलफलको प्रयास गरेका छौँ, चाहे त्यो हाम्रो संसार जगतसँग हाम्रो अन्तर्क्रियाको कुरा रह्यो, त्यसपछि मन्त्रालयले पनि यसको विज्ञहरूसँग पनि छलफल गर्यो, त्यसपछि हाम्रो माननीय उप प्रधानमन्त्री तथा स्वास्थ्य जनसङ्ख्या मन्त्रीज्यूकै अध्यक्षतामा पनि हामीले सबै सरकारवालाको बैठक डाक्यौँ र त्यसपछि अझै पनि यो समन्वय बढाउनु पर्ने खाँचो महसुस गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि यस सम्बन्धमा उच्चस्तरीय सबै सरकारवालाको बैठक डाक्यो। त्यसमा रोगको अवस्था, यो रोग नियन्त्रणका लागि गर्नुपर्ने उपायहरूको बारेमा छलफल भयो र सबैभन्दा सकारात्मक कुरा सबै यसमा स्थानीय तहहरू सबैले सुरक्षा निकाय लगायत सबैले चाहिँ यसमा सहयोग गर्ने र यसलाई कार्यक्रमलाई यही यो रोगको सार्ने जुन लामखुट्टेको फुल र लार्वा नियन्त्रणको खोज तथा नष्ट गर्ने अभियान भन्छौँ, त्यो अभियानलाई चाहिँ अझै जोडतोडका साथ लाने र त्यसमा आवश्यक सबै पाटोमा चाहिँ छलफल भएर यसलाई सघनताका साथ लाने कुरा नै अहिले आएको छ र त्यसैमा चाहिँ सबैले काम गर्दै हुनुहुन्छ। अहिले पनि हेर्नुभयो भने विभिन्न प्रदेशका त्यहाँ प्रादेशिक मुख्यमन्त्रीको कार्यालय, सामाजिक विकास मन्त्रीज्यू ज्यूहरू उहाँहरू लगायत अनि विभिन्न स्तरमा चाहिँ स्थानीय तहका मेयरज्यूहरू, उपमेयरज्यूहरू, वडाहरू सबैबाट चाहिँ यसको कामहरू अगाडि बढेको छ। सबैमा एकै एकनासको एकै साथ सक्रियता त अझै पनि भइसकेको छैन होला, तर क्रमशः बढ्दो छ र यसमा मुख्य भूमिका नै हाम्रो समुदाय स्तरमा छ। काम पनि यसमा समुदाय स्तरमै हुने हो। त्यो हिसाबले पनि अहिले यसको हेर्नुहुन्छ भने कामको चाहिँ मुख्य केन्द्र अहिले चाहिँ स्थानीय तह भएको छ।
विदेशबाट विशेष गरेर हाम्रा छिमेकी मुलुकहरूबाट के त्यस्ता अभ्यासहरू छन् जस्तो यो एउटा घर र त्यसको वरिपरिको परिवेश समुदायसँग यो यसले धेरै सम्बन्ध राख्ने भयो होइन, जुन डाक्टर साहबले व्याख्या गरिसक्नु भएको छ।
एकदम हजुर हजुर हजुर।
भनेपछि त्यो एउटा घर टोल निर्माण गर्दा या बनाउँदा वरिपरिको परिवेशहरूको चाहिँ निर्माण गर्दा के विधि अपनाउन जरुरी छ? नगरपालिकाले या गाउँपालिकाले यसमा केही विशेष नीति बनाउनु पर्ने केही आवश्यकता छ?
अब अन्य मुलुकहरूको सफल अभ्यासहरू हेर्ने हो भने यो सूचना, जनचेतना, घर दैलो कार्यक्रमका साथसाथै उहाँहरूले अलिकति यसमा सबैलाई सजग बनाउनुको लागि कानुनी प्रावधानहरू पनि राख्नु भएको छ। हामी जस्तै कतिले चाहिँ यो नगरपालिका स्तरको पनि कति कानुनहरू छुट्टै छन् भने केन्द्रीय स्तरको पनि छन्, जसमा चाहिँ नगरपालिकाबाट एउटा निरीक्षण गर्ने चाहिँ टोली नै घर घरै खटाएर अनुगमन गर्ने र त्यसपछि त्यहाँ यदि त्यस्तो अवस्थाहरू भेटियो भने सुरुमा उहाँहरूलाई चेतावनी दिने, अनि भएन भने जरिवाना गर्ने, कुनै कुनै ठाउँमा चाहिँ कैदसम्मको पनि प्रावधान छ।
कस्तो प्रावधान हो त्यो?
अहिले हामीले हाम्रो छिमेकी मुलुक भारतको लिन सक्छौँ, श्रीलङ्कामा छ।
ए, यो कुन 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 देशको कुरा गर्नुहुन्छ सरले? ए, भारतमा यस्तो प्रावधान छ? ए
अहिले यहाँले हेर्नुभयो भने सिङ्गापुर जुन चाहिँ एउटा उन्नत मुलुक जहाँको चाहिँ स्वास्थ्य प्रणाली सबभन्दा सुदृढ मानिन्छ, त्यो ठाउँमा पनि यो वर्ष 10,000 भन्दा बढी सङ्क्रमण छ। त्यहाँ घर घरै गएर त्यहाँको जनस्वास्थ्य निरीक्षकहरूले चाहिँ हेर्नु भएको छ, 600 भन्दा बढी मान्छेहरूलाई चाहिँ चेतावनी पत्र पठाइएको छ, थुप्रै व्यक्तिहरूलाई चाहिँ जरिवानालाई, त्यहाँ त एकजनालाई मैले जानकारी पाएसम्म न्यूनतम $200 जरिवाना लाग्छ यदि घरमा त्यस्तो अवस्था देखियो भने।
ए भनेको लामखुट्टेले फुल पार्न सक्ने अवस्था त्यहाँ देखियो, त्यो परिवारले या समुदायले त्यसको लागि नियन्त्रणको लागि काम गरेको छैन भन्ने अवस्था।
त्यो व्यक्तिको कुरा गर्दैछु, तर त्यहाँ अवस्था देखियो, लार्वाहरू भेटिए भने हो एकदम, यदि व्यापारिक सङ्घ संस्थाहरू छन् भने उहाँहरूलाई झन् ठुलो यसमा चाहिँ जरिवानाहरू र अन्य चाहिँ दण्डहरू हुने प्रावधानसम्म छ।
ए
भनेको मतलब हामीले जनचेतनामा पनि जोड दिनै पर्छ, घर दैलो अभियानहरू पनि गर्नुपर्छ, सबैलाई चाहिँ प्रोत्साहित पनि गर्नुपर्छ, साथसाथै अलिक सजग पनि बनाउनु पर्ने अवस्था छ। यो हाम्रो ट्राफिकको नियम जस्तै हो, सबैले मान्नै पर्छ, हामीले थाहा छ। साथसाथै यसमा केही चाहिँ जरिवानाको प्रावधान हुँदा हामी अलिकति अझ बढी सतर्क हुन्छौँ र यो एकदम प्रभावकारी पनि छ र यो अन्य मुलुकहरूले पनि गरेकै अभ्यास हो र हामीले पनि यो अहिले पनि हामीले जथाभावी फोहोर फाल्यौँ भने स्थानीय तहहरूले चाहिँ जरिवाना गरेको अनुभवहरू पनि छ हामीसँग।
यो सम्बन्धित निकायले नियमन गर्ने कुरा त यो पछाडिको कुरा भयो होइन, तर अगाडि संरचनै बनाउँदाखेरि चाहिँ यस्तो बनाउने यो गर्ने भन्ने पनि त नियम हुनु पर्यो होला नि।
हजुर हजुर हजुर
त्यसको लागि केही यो नक्सा पास गर्दै त्यस्तो केही हुन्छ?
एकदम हजुर हजुर।
त्यस्तो त्यो जुन यहाँले उदाहरण दिनुभयो नि अन्य मुलुकमा
अब हामीले अन्य मुलुक हजुर छ, जस्तै भारतमै छ भनेर मैले सुनेको छु। भारतमा चाहिँ घरहरू बनाउँदाखेरि नक्सा पास गर्दाखेरिकै बेलामा शर्त राखिएको हुन्छ कि यो घर अथवा यो चाहिँ संरचना निर्माण गर्दा त्यहाँ जाली, त्यहाँ चाहिँ यो लामखुट्टे लगायतका अन्य कुनै पनि कीटजन्य रोगहरू चाहिँ सर्ने किसिमको वातावरण रहन हामी दिँदैनौँ भनेर त्यहाँ प्रतिबद्धता गरेको हुन्छ र त्यसलाई नै उहाँहरूले कानुन पाटोमा लाग्दाखेरि थुप्रै त्यहाँ चाहिँ निर्माण व्यवसायीहरूलाई चाहिँ त्यसमा चाहिँ जरिवाना सहितको दण्डहरू पनि भएको अवस्था छ,
घरमा जाली हुनु पर्यो। ए हामी उसो भए त हामी कहाँ पनि त राज्यले गर्नुपर्ने त धेरै काम बाँकी रहेछ नि त।
थुप्रै छन् हजुर। त्यही भएर यसमा एउटा चाहिँ धेरै कुराबाट यहाँले भने जस्तो आइरहेछ कि विशेष गरेर चाहिँ स्वास्थ्यको अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले केही गरेन भन्ने आइरहेको छ होइन। यो रोगकै प्रकृति, यो रोगको प्रकृति नै हेर्दा मलाई लाग्छ सबैलाई छर्लङ्गै भयो कि यसमा कतिसम्म सबैको हाम्रो चाहिँ कति निकायको कति समन्वयको आवश्यकता छ होइन।
यस्ता नियमहरू आउँछन् अब।
त्यही भएर यो हामीले कदापि आफ्नो जिम्मेवारीहरू पन्छिने हिसाबले भनेका होइनौँ। यसमा सबै निकायहरू मिलेर र त्यसमा त विशेष गरेर समुदाय स्तरमा हामी व्यक्ति विशेष हाम्रो टोल टोलको हामी सबै मिलेर यसमा सक्रिय भयौँ भने मात्रै यो रोग नियन्त्रण हुनसक्छ।
उसो भए सांसदहरूले उठाएको जस्तो सङ्कट नै घोषणा गरेर अगाडि बढ्नुपर्ने अवस्था होइन।
रोगको भारको हिसाबले हेर्नुहुन्छ भने चाहिँ अहिले त्यस्तो अवस्था आइसकेको मलाई लाग्दैन, किनभने मैले उदाहरण भुटानको पनि दिन्छु, त्यहाँ 20वटा मध्ये 18वटा जिल्ला सङ्क्रमित छन्, हामीभन्दा बढी त्यहाँ सङ्क्रमण अहिले छ। त्योभन्दा हिसाबले तुलनात्मक रूपमा त हामी कमै छौँ, तर साँच्ची हो हामी चाहिँ यसमा यो गम्भीर हुने बेला छ, सतर्क हुने बेला छ र सायद अहिले पनि धेरै काम गर्न सक्छौँ जुन चाहिँ गऱ्यौँ भने त्यो चाहिँ सङ्कटकाल लगाउनु पर्ने अथवा यो जनस्वास्थ्यको आकस्मिक अवस्थाको घोषणा गर्नुपर्ने चाहिँ अवस्था रहँदैन होला। र यो अधिकार त अहिलेको चाहिँ कानुनी प्रावधान अनुसार स्थानीय तहहरूलाई पनि छ, जहाँ बढी प्रभावित हुनुहुन्छ, जहाँ चाहिँ उहाँहरूलाई यो कार्यक्रम अगाडि लानलाई आवश्यक पर्यो भने उहाँहरूले पनि घोषणा गर्न सक्नुहुन्छ। उहाँहरूसँग पनि यो अधिकार त छ, स्थानीय तहहरूसँगै पनि छ। राष्ट्रिय स्तरमै लगाइ हाल्नुपर्छ भन्ने कुरामा त अब आकलन अरूहरूले पनि गर्नुहोला, तर अहिले मलाई चाहिँ लाग्छ कि हामीले त्योभन्दा अगाडि गर्नुपर्ने काम थुप्रै छ, त्यसमा ध्यान केन्द्रित गऱ्यौँ भने त्यहाँ नपुगिएला कि।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर विवेक कुमार लाल, जो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख हुनुहुन्छ। विशेष गरेर डेंगु रोग, यसको अवस्था, वास्तविकता र यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ समुदायदेखि राज्य स्तर को कस्तो प्रयत्न हुनुपर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै आजको समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।